नमस्कार। चैत 26 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। चैत 26 गते बिहिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिका लागि राम्रो, कुन राशिका लागि नराम्रो, आजको ग्रह गोचरले के भन्छन्, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछु। त्यस्तै गरेर आजको दिनभरिको शुभ अशुभ समय, आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ यो हामीले जानकारी गराउनेछौँ। तपाईले आफ्नो राशिफल सँगसँगै पञ्चाङ्ग सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। पञ्चाङ्ग भिडियोको सुरुमा बताइन्छ भने राशिफल प्रत्येक राशिको राशिफल 4 देखि 5 मिनट हुनेछ बढीमा। तपाईले आफ्नो राशिफल सुनेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल सुरु गर्नुभन्दा पहिला आउनुहोस् मङ्गलाचरण गरौँ अनि पञ्चाङ्ग। ओम मङ्गलम भगवान विष्णुर् मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गल भगवान विष्णुको चाहिँ यो मङ्गल प्रार्थनाले तपाईको दिन शुभ होस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना। अब पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल चैत 26 गते बिहिबार, तदनुसार सन् 2026 अप्रेल 9 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको सप्तमी तिथि, मूल नक्षत्र परिघयोग बवकरण, आनन्दादि योगमा धूम्रयोग रहेको छ भने आज चन्द्रमा धनु राशिमा रहेको छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:25 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:20 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। यो दिनकै सबैभन्दा राम्रो समय रहेको छ भने बिहान 7:20बाट बिहान 10:30 जाँदासम्म रोग उद्वेग बेला रहेको छ। यसलाई अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 10:30बाट मध्याह्न 12:05 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 12:05बाट दिउँसो 3:15 जाँदासम्म लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ भने 3:15बाट बेलुका 4:50 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ भने 4:50बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज भाग्यस्थानमा रहेको चन्द्रमा, त्यसले गर्दाखेरि आज हजुरहरूलाई भाग्यको भगवानको विशेष कृपा रहनेछ। तपाईहरू चाहिँ अलिकति थोरै सक्रिय भइदिनु भयो, थोरै आफू लगनशील भइदिनु भयो भने तपाईहरूले जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा बन्द, व्यापार, पेसा, नोकरी यस्ता चिजहरूमा हजुरहरूले निरन्तरता दिँदाखेरि अझ राम्रो हुन्छ, हैन? त्यसमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कता कता मनमा केही चञ्चलता भने रहन सक्छ, हैन? स्थिर बनेर अगाडि बढ्ने, अलिकति धैर्य रहेर अगाडि बढ्ने तपाईँले प्रयत्न गर्नुपर्छ। सामाजिक सेवामा जो जन रहनु भएको छ, सामाजिक सेवाका क्षेत्रमा रहनु भएको छ, सामाजिक अभियन्ता भएर चाहिँ आफू चाहिँ खटिरहनु भएको छ भने त्यस्ता जनले आज राम्रै नाम कमाउन सक्नेछन्, आज प्रतिष्ठा कमाउन सक्छन्। आज प्रतिष्ठा कमाउने दिन हजुरहरूका लागि रहेको छ, हैन? आज विशेष गरेर हजुरहरूले अरूको हितको लागि काम गर्नुहुनेछ, आज समाजको हितको लागि काम गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि भोलिका दिनमा तपाईँको चाहिँ वावै यश कृति चाहिँ बढेर जान्छ भन्ने दिन हो, हैन? त्यस्तै गरेर आज एकापट्टिबाट आय आम्दानीका स्रोतहरू पनि राम्रै देखिन्छन्, तपाईँको चाहिँ आय आम्दानीका स्रोतहरू पनि बढ्न सक्छन् भन्ने छ भने अर्कोपट्टि राम रमाइलो हाँसखेल मनोरञ्जनमा पनि तपाईँको चाहिँ मन जान्छ। मनोरञ्जनमा चाहिँ अधिक खर्च हुन्छ कि अलिकति फजुल खर्च हुनबाट चाहिँ आफू जोगिनुपर्छ कि आफैले अलिकति कन्ट्रोल गरेर हिँड्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले गरेका निर्णयहरू सार्थक बन्नेछन्, अवसरहरू विभिन्न माध्यमबाट प्राप्त हुन्छन्। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ।
आज हजुरहरूले आर्थिक स्थिति मजबुत पार्न सक्नुहुनेछ, ब्याङ्क ब्यालेन्सलाई बढाउन सक्नुहुनेछ हैन। आर्थिक तपाईको चाहिँ पक्षमा चाहिँ रहेका केही समस्याहरू छन् भने ती आर्थिक पक्षमा रहेका समस्याहरूलाई पनि सुधार गर्न तपाईहरूले सक्नुहुनेछ। तपाईको आँट हिम्मत बढेर जानेछ, जसले गर्दाखेरि हजुरहरूले सहजै काममा चाहिँ सफलता प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। धर्ममा रुचि बढ्नेछ। गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। अलिकति व्यस्तता भने बढ्न सक्छ। आज घर परिवारहरूसँग घुलमिल भइनेछ हैन। लामो समयदेखि घर परिवारसँग भेटघाट भएको छैन, वार्तालाप भएको छैन भने आज भेटघाट भलाकुसारी वार्तालापको दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रज, आफूभन्दा ठुला व्यक्तिहरूबाट चाहिँ जानेको बुझेको व्यक्तिहरूबाट त्यो विषयमा सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूलाई कहीँ कतैबाट आकस्मिक वस्तुहरू पनि लाभ हुन सक्छ। धेरै समयपछि भेटघाट नभएको कोही साथीभाइहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने पुराना रोकिएका कामहरूमा अगाडि बढ्दा त्यताबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। हजुरहरूले आज गुरुवर्गहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काममा आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्ति गर्न अलि बढी खट्नुपर्छ कि भन्ने दिन पक्कै पनि हो हजुरहरूका लागि। कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। राजनैतिक क्षेत्रमा लागेका जनहरूका लागि भनौँ अथवा खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आज अलि सक्रिय रहनुपर्छ। जनताको सपोर्ट प्राप्त हुन्छ। आफू पनि जनताले भने बमोजिमको काम गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि हो। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा केही चिज वस्तुहरू किन्न खोज्नु भएको छ भने दिन समग्रमा भन्ने हो भने राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ मंगल, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान श्री गणेश हुनुहुन्छ। आज हजुरहरूले भगवान श्री गणेशको मन्त्र ओम गणेशाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज कता कता मन अलिकति विचलित हुन सक्छ कि मनमा विभिन्न किसिमका दुविधाहरू रहन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ हैन, यस्तो किसिमको चाहिँ तपाईमा चाहिँ दुविधा रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। कता कता डरहरू, कता कता भय, कता कता त्रासहरूले तपाईलाई चाहिँ सताउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरू नआत्तिकन अत्यन्तै संयमित भएर चाहिँ अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ। आज हजुरहरूले कुलपितृको स्मरण गर्ने, कुलपितृको पूजा गरेर चाहिँ अगाडि बढ्दाखेरि कुलपितृको आशीर्वादले सबै कुरा राम्रो हुन्छ भन्ने दिन हो। आज अलिकति काममा व्यस्तता बढ्न सक्छ। ससाना कामहरूमा, ससाना समस्यामा चाहिँ अल्झिनु पर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूले केही विशेष महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने अलिकति गोपनीय ढङ्गले अगाडि बढ्नुपर्छ। आफ्ना कुराहरू सबैसित भनिरहन आवश्यक छैन हैन, किनकि काममा पछि गएर भाउ चाहिँ फेरि सफलता मिलेन भने अरूले गिज्जाउँछन्। त्यो भएको कारणले आफू गुप्त रहेर अगाडि बढ्यो भने राम्रो हुन्छ। गुप्त रहेर अगाडि बढ्दाखेरि अर्को फाइदा के हो त भन्दाखेरि अरू कसैले तपाईँलाई डिस्टर्ब गर्दैन भन्ने पनि हो। भने प्रवासमा रहेका जनहरूका लागि आजको दिन लाभयुक्त छ। आज ठुल्ठुला काम गर्ने, ठुल्ठुला लगानी गर्ने हैन, आर्थिक लेनदेनका काम गर्ने काम चाहिँ नगर्नु होला। आज दिन त्यति अनुकूल छैन। नयाँ काम सुरु गर्नको लागि पनि दिन त्यति राम्रो छैन। आज अरूले झुक्क्याउँछन् कि कहीँ कतैबाट चाहिँ फसाउँछन् कि भन्ने दिन भएको कारणले गर्दाखेरि यात्रामा पनि अलिकति सतर्क रहनुहोला। यात्रा पनि त्यति लाभदायी तपाईँको रहन्न। यात्रामा वस्तु हराउने, चोरी हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। अरू पनि केही समस्याहरू रहन सक्छ, केही चुनौती रहन सक्छ। आज चुनौती सङ्घर्षमा पनि सङ्घर्ष गर्दै तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। घर परिवारमा रहेका समस्याहरू जे छन् ती समस्यालाई समाधान गर्नपट्टि चाहिँ तपाईँ लाग्नुपर्छ। आज हजुरहरू हरेक काममा चाहिँ पूर्व योजनाका साथ तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सजग भएर यात्रा गर्ने हैन, बाटो काट्दै हुनुहुन्छ, वन पर्वतहरूमा चाहिँ गइराख्नु भएको छ भने त्यहाँ पनि अलिकति सजग रहने, सुरक्षाका क्षेत्रमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने पनि सजग रहनुपर्छ। अन्यथा कहीँ कतैबाट चोटपटक नलाग्ला भन्न सकिँदैन।
लागि अलिकति चोटपटकको योग पनि कतै न कतै रहेको देखिन्छ। गृहिणी वर्गहरूका लागि पनि आजको दिन त्यति राम्रो भन्न सकिँदैन। जति राम्रो काम गरे पनि अलिकति अपजस आउने, अलिकति झन्झट चाहिँ रहने दिन गृहिणी वर्गहरूका लागि हो। आज सामाजिक सेवामा तपाईँ चाहिँ खट्नुभयो भने सामाजिक सेवाबाट बरु लाभ लिन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा गइयो, तीर्थ यात्रामा चाहिँ निस्कियो अथवा चाहिँ कुनै ठाउँहरू, कुनै मन्दिरको दर्शन गरियो, धर्म कर्ममा लागियो अथवा चाहिँ धार्मिक गुरुहरूको प्रवचनहरू सुनियो भने बरु मनमा शान्ति मिल्नेछ हैन। तपाईँको चाहिँ मन एक्टिभ रहनेछ, उत्साह तपाईँमा चाहिँ बढ्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन त्यति राम्रो चाहिँ छैन। आज पठन पाठनमा रुचि हुँदैन। पठन पाठन भन्दा पनि बाहिर बाहिरका कुराले तपाईँलाई चाहिँ मन आकर्षित गराउनेछ। तपाईँ चाहिँ त्यतापट्टि चाहिँ लाग्नुहुन्छ कि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा धेरै प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँले जुन सामान्य मेहनत गरिरहनु भएको छ त्यो सामान्य मेहनतले हुँदैन, कडा मेहनतका साथ लाग्नुपर्छ भन्ने दिन हो भने जस्तै प्रेम सम्बन्धमा पनि सामान्य खटपट रहन सक्छन् है। अलिकति चाहिँ आफ्नो बोलीमा कन्ट्रोल गरेर हिँड्नुपर्छ। कन्ट्रोल गरिएन भने भएका सम्बन्ध पनि बिग्रिन्छन् कि कतै भन्ने दिन भएको कारणले बाणीमा संयमित रहेर चाहिँ अगाडि बढ्नु पर्यो। खेलमा लागेका जनहरू हुनुहुन्छ हैन, कृषिमा लागेका जनहरू हुनुहुन्छ भने त्यहाँनिर पनि केही समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस्ता समस्याहरूलाई तत्काल समाधान गर्नेपट्टि चाहिँ तपाईँ लाग्नुभयो भने समाधान गरेर अगाडि बढ्दा बरु राम्रो हुनेछ। आज विशेष गरेर हजुरहरूले नयाँ काम भन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिँदाखेरि राम्रो हुन्छ। केही काम गर्नु अघि एकचोटि सरसल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। आज हजुरहरूले काम गर्दै जाँदाखेरि ध्वाँसे रङको प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ भने काम गर्दै जाँदा दिनको दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 6 रहेको छ। राशि स्वामी सदैव शुक्र ग्रह रहेको छ। आजका इष्टदेवता माता भगवती रहनु भएको छ। ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल हजुरहरूलाई रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले सानातिना कामहरूबाट पनि लाभ लिन सक्नुहुन्छ हैन। साना साना काम गरेर प्रशंसा बटुल्न सक्ने दिन हजुरहरूका लागि हो। अझ विशेष गरेर आज हजुरहरूले कुनै साङ्गठनिक रूपमा चाहिँ काम गर्नुभएको छ, साझेदारीमा चाहिँ कामहरू गर्नुभएको छ, साथीभाइहरूसँग मिलेर काम गर्नुभएको छ भने त्यस्ता कामहरूबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँको उत्साहजनक रूपमा चाहिँ दिन बित्नेछ, दिन रमाइलोको साथ बित्छ। आज चाहिँ रमाइलो हाँस खेल गरेर चाहिँ दिन बित्ने, मनोरञ्जनले चाहिँ तपाईँलाई चाहिँ तान्नेछ। आज मनोरञ्जनपट्टि तपाईँको मन जानेछ। भौतिक सुख विलासिताका चिजहरू प्रयोग गर्ने चाहिँ दिन हजुरहरूका लागि रहेको छ। आज स्वादिष्ट भोजन प्राप्त गर्न सक्नुहुन्छ, आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्नुहुन्छ र अरूलाई पनि त्यस्तै आतिथ्यपूर्ण सम्मान दिनुपर्ने अवस्था तपाईँले आउँछ। यसको मतलब चाहिँ आफू पनि कोही अतिथि भइन्छ कि हैन, अतिथिले जस्तो चाहिँ मान सम्मान पाइन्छ र कोही आफूले पनि चाहिँ अरूलाई अतिथिको रूपमा चाहिँ सेवा सत्कार गर्नुपर्ने दिन पक्कै तपाईँको लागि रहन सक्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन सरलताका साथ तपाईँको चाहिँ अघि बढ्छ, यात्रा पनि तपाईँको चाहिँ सहज रहने देखिन्छ हैन। आज काम गर्दै जाँदाखेरि मन प्रसन्न हुनेछ, आफूले गरेको कामप्रति आफैलाई गौरवान्वित भएको चाहिँ महसुस हुनेछ, आफूले चाहिँ आफैमाथि गर्व लाग्नेछ। विभिन्न किसिमका चाहिँ अवसरहरू तपाईँका लागि आउनेछन्। व्यावसायिक क्षेत्रमा रहेका केही समस्याहरू छन्, व्यावसायिक रूपमा चाहिँ भने त्यस्ता समस्याहरूलाई समाधान गर्नपट्टि चाहिँ तपाईँ फोकस गर्नुपर्छ, समाधान गर्नपट्टि लाग्नुपर्छ। त्यसरी लागियो भने राम्रो हुन्छ। दैनिक काम कार्यहरू चलिरहेका छन्, बन्द व्यापारहरू चलिरहेका छन् भने त्यसमा अलिकति फोकस गरियो भने राम्रो हुन्छ। दैनिक काम धन्दामा अलिकति नयाँ शैली ल्याउँदाखेरि अझ चाहिँ ग्राहकहरूको चाहिँ मन जित्न सकिन्छ। त्यसरी चाहिँ दैनिक काम कार्यमा अलिकति चेन्ज ल्याउने कोसिस गर्नुहोला। दाम्पत्य सम्बन्ध पनि राम्रो देखिन्छ। आज तपाईँको हाँस खेल रमाइलोको साथ दिन बित्ने देखिन्छ। साझेदारी पेसा व्यवसायबाट लाभ लिने दिन हो, मैले अघि नै भनिसकेँ। श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो छ। आज आफूले मेहनत गरे अनुसारको मेहनतको फल प्राप्त हुन्छ। श्रमको उचित मूल्य पाउँदाखेरि मन प्रसन्न हुनेछ। अझ केही गरौँ भन्ने चाहिँ तपाईँमा चाहिँ जोस जागर आउनेछ। आज कता कता चाहिँ तपाईँले चाहिँ फसेको धनहरू हैन, रोकिएको धनहरूलाई उठाउने प्रयास गर्नुभयो भने त्यहाँनिर पनि तपाईँहरूले उठाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूको लागि हो। आज कता कता हजुरहरूलाई विगतका कुराहरूले अलिकति चाहिँ सताउन सक्छ। विगतमा आफूले प्राप्त गरेका केही वस्तुहरू, केही चिजहरू हैन, कसैको चाहिँ यादहरू, कहीँ चाहिँ व्यक्तिहरूसितका सम्बन्धहरू, यस्तो विगतका कुराहरूले अलिकति सताउन सक्छ। घरायसी प्रयोजनका लागि, सुख सुविधाका लागि नयाँ सामानहरू जोड्न सक्नुहुनेछ। आज हजुरहरूले अलिकति बुद्धिमत्ताको साथमा काम गर्ने हो भने इप्सित कामनाहरू पनि तपाईहरुले पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि किसिमका वाद विवादहरू कहीँ चलिरहेका छन् भने त्यस्तो वाद विवाद चलेको ठाउँमा चाहिँ नजानु, वाद विवादबाट टाढा रहेको चाहिँ राम्रो हुन्छ। कृषिजन्य काम गर्ने जनहरूका लागि पनि आज राम्रो दिन छ, तपाईहरुले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशुपालन गर्नसँग सम्बन्धित व्यवसाय गर्ने जनहरूका लागि पनि दिन राम्रो छ। त्यहाँ केही समस्या आएका थिए भने समस्या हट्दै जान्छन्, तपाईँ आत्तिनु पर्दैन। शरीरमा क्रमिक रूपमा चाहिँ ऊर्जा बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सन्तति वर्गका लागि पनि आज अभिभावकबाट केही खुसीको खबर मिल्न सक्छ। अभिभावकले पूर्ण रूपमा साथ सहयोग गर्नुहुन्छ भन्ने दिन हो भने अभिभावक वर्गका लागि सन्तानका लागि आज अलिकति खट्नुपर्छ कि, सन्तानका लागि अझै काम गर्दै गर्दा दौडधुप बढ्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हजुरहरूको हो। आज मनभित्र भएका चाहिँ डर त्रासहरू चाहिँ हटेर जान्छन् भन्ने दिन हो। आज खेलकुदको क्षेत्रमा लागेका जनहरूले मेहनत गरे अनुसारको लाभ लिन सक्नुहुन्छ। अझ अलि बढी सक्रिय हुने हो भने तपाईँले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज तपाईँको कार्यको प्रशंसा हुनेछ। आफूले चाहिँ काम गर्दै जाँदाखेरि काममा थाकेको पनि तपाईँलाई महसुस हुँदैन, हैन? एक किसिमको चाहिँ खुसीका साथ, एउटा आनन्दका साथ, भलाकुसारीका साथ दिन बित्ने देखिन्छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि निलो रङको प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। हुन सक्ने अशुभहरू पनि घट्छ, हैन, शुभ हुन्छ। आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरियो भने राम्रो हुन्छ, अथवा घरबाट निस्कँदा पश्चिम दिशाबाट निस्कियो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 5 रहेको छ। राशि स्वामी बुध रहेको छ। त्यस्तै गरेर आजका इष्टदेवता भगवान महादेव हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आय आर्जनमा क्रमिक रूपमा चाहिँ वृद्धि हुनेछ। आय आम्दानीका स्रोतहरू नयाँ पत्ता लाग्नेछन्। ब्याङ्क ब्यालेन्स तपाईँको चाहिँ बढ्नेछ भन्ने दिन हो। आज मावली पक्ष, माइती पक्ष, ससुराली पक्षबाट तपाईँहरूलाई साथ सहयोग मिल्छ, आत्तिनु पर्दैन। काम गर्दै गर्दाखेरि केही तपाईँहरूलाई काममा सहयोगको खाँचो पर्यो भने तपाईँले अनुरोध गर्नुभयो भने आज तन मन धन दिएर सबै कुराबाट चाहिँ तपाईँहरूलाई सहयोग हुन्छ। इष्टमित्रले तपाईँलाई सहयोग गर्छन् भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि अलिकति बढी दौडधुप चाहिँ हुन सक्छ। यो दौडधुपले चाहिँ तपाईँलाई विशेष लाभ गराउँछ। शत्रु पक्षहरू पनि कमजोर रहनेछन्, जसले गर्दाखेरि न्याय तपाईँको पक्षमा हुनेछ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँको चाहिँ तार्किक बहस भनौँ, तार्किक क्षमता चाहिँ अत्यन्तै बढ्नेछ, जसले गर्दाखेरि कुनै सामान्य तर्क वितर्क यस्ता कुराहरू बहसहरू चलिरहेका छन् भने त्यहाँ पनि तपाईँ विजयी हुन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम त गर्न सक्नुहुन्छ, नयाँ काम गर्नको लागि पनि राम्रो छ। अझ केही कामहरू चाहिँ पुराना थिए, रोकिएर रहेका त्यस्ता कामहरू थिए भने पुराना कामबाट पनि हजुरहरूले आज लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा रहेर विशेष गरेर वैदेशिक यात्रासँग सम्बन्धित काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक व्यापारहरू गर्नुहुन्छ भने हजुरहरूले विशेष लाभ लिन सक्ने विदेशमा रहेका जनहरूका लागि हो भने स्वदेशमै पनि बन्द व्यापार गर्ने, विदेशका उत्पादित वस्तुहरूको चाहिँ व्यापार गर्ने जुन वैदेशिक कारोबारहरू भनौँ हामीहरू, त्यस्तो किसिमको चाहिँ कारोबार गर्नुहुन्छ, एक देशबाट अर्को देशमा आयात निर्यात गर्ने काम गर्नुहुन्छ भने त्यस्ता जनहरूले पनि केही हदसम्म लाभ लिन सक्ने दिन हो। आज आम्दानीमा बढोत्तरी हुने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले गर्दै आएका भन्दै आएका दैनिक काम कार्य, बन्द व्यापार, नोकरी पेसाहरूमा पनि सामान्य रूपमा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। आज घरयासी काममा अलि व्यस्त हुनुपर्छ कि भन्ने दिन पनि, आज घर परिवारलाई खुसी गराउनका निमित्त अलि बढी प्रयत्न गर्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले आफूलाई त सङ्घर्ष गर्नुपर्छ पर्छ नि, अरूलाई पनि सुख दिनको निमित्त अलिकति सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले आफूले काम गर्दै जाँदाखेरि सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरको बोली बिक्नेछ, बोलीको प्रभाव रहनेछ भन्ने दिन हो। तर यो भन्दै गर्दाखेरि धेरै फुरुक्क पर्ने होइन, त्यो चाहिँ गर्नु हुँदैन। आज चाहिँ कहीँ कतैबाट आफन्तले कतैबाट चाहिँ उक्साउन पनि सक्छन्। आफन्तले उक्सायो भनेर उक्सिनु पनि हुँदैन। त्यो अलिकति उक्सियो भने चाहिँ फेरि बन्न लागेको काम पनि बिग्रन्छन् है, त्यो कुरा पनि विचार गर्नु पर्यो। आज विद्यार्थी वर्गहरूका लागि पनि लाभदायी अवस्था रहनेछ। आज तपाईँको चाहिँ बुद्धि विकास चाहिँ बढ्नेछ, नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ, नयाँ सिप सिक्न सक्नुहुनेछ र ज्ञान सिप को चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभयो भने दीर्घकालमा चाहिँ तपाईँहरूलाई लाभ हुन्छ भन्ने दिन हो।
स्वास्थ्यमा केही त्यस्तै किसिमका चाहिँ समस्याहरू थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ, तनावहरू हट्दै जानेछन्, यात्रा पनि तपाईँको सहज रहनेछ, यात्रा लाभदायी यात्रा तपाईँको चाहिँ रहनेछ। प्रेममा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले एकअर्काको भावना बुझेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। आज एक किसिमको उत्साहजनक अवस्था हजुरहरूका लागि रहनेछ। त्यस्तै गरेर आज हजुरहरू जति पनि जनहरू हुनुहुन्छ, राजनीतिक जन्म लागेका जनहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि दिन राम्रो हो। आज राज्य पक्षले तपाईँलाई हौसला थपिदिने काम गर्छ। राज्य पक्षबाट केही तपाईँहरूलाई सहयोग मिल्छ भने जनता पक्षबाट पनि सहयोग मिल्ने दिन हजुरहरूका लागि हो। आफ्नो जिम्मेवारी नबिर्सिएर एउटा चाहिँ लगनशीलताका साथ अगाडि बढ्ने हो भने तपाईँले पनि एउटा सफल यात्रा या राजनीतिको चाहिँ तपाईँको सफल यात्रा चाहिँ अगाडि बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज खेलकुदको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर पनि केही हदसम्म लाभ मिल्छ। केही सामान्य चुनौतीहरू चाहिँ खेलकुदमा रहेका जनहरूका लागि केही सामान्य चुनौती रहन सक्छन् भन्ने दिन हो भने आज मुद्दा मामिलाहरू कहीँ कतै चलेका छन् भने त्यसमा पनि तपाईँले जित हात पार्न सक्नुहुन्छ, शत्रुहरू कमजोर रहनेछन् भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदा पहेँलो रङको प्रयोग गर्दाखेरि असाध्यै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, शुभता बढ्छ। आज घरबाट निस्कँदै गर्दा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरेको राम्रो हुन्छ हैन भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ चन्द्रमा। आजका इष्टदेवता भगवान माता दुर्गा हुनुहुन्छ। आजका इष्टदेवता माता दुर्गा रहनु भएको छ। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूमा ज्ञान बुद्धि विवेकको चाहिँ विकास हुनेछ। आज हजुरहरूले बुद्धिमत्तापूर्वक काम गर्नुभयो भने त्यसमा राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईँले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। स्वास्थ्यमा केही समस्याहरू रहेका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ, त्यस्तो आत्तिनुपर्ने केही छैन। आज कहीँ कतै प्रतिष्ठित काम गर्न सक्नुहुन्छ। कुनै त्यस्तै विशेष किसिमका शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर हजुरलाई प्राप्त हुनेछ। आजको दिन उत्साहपूर्ण बित्ने हजुरहरूका लागि देखिएको छ। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईँको बोलीले गर्दाखेरि धेरै मान्छेहरू प्रभावित हुनेछन्। बोलीकै कारणले तपाईँले ठुल्ठुला कामहरू सम्पन्न गर्न पनि सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आज घर घरयासी चिजवस्तुहरू जोड्ने, भौतिक विलासिताका चिजहरू भोग गर्ने हैन, केही नयाँ चिजवस्तुहरू जोड्ने सोच तपाईँहरूमा चाहिँ आउनेछ। आज नयाँ कामहरू गर्नका निमित्त पनि दिन राम्रो छ। अझ शुभ समयको विचार गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यात्राका लागि पनि दिन आरामदायी सहज रहने देखिन्छ। यात्रामा पनि तपाईँहरूले आज विशेष गरेर गणेशजीको आराधना गरेर अगाडि बढ्नुभयो भने यात्रा तपाईँको सहज रहन्छ। अभिभावक वर्गहरूका लागि आज सन्तानबाट खुसी मिल्छ। सन्तानले साथ सहयोग दिन्छन्। सन्तानले आज हजुरहरूलाई खुसीका खबरहरू सुनाउँछन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज आय आम्दानीमा केही क्रमिक रूपमा चाहिँ तपाईँको चाहिँ वृद्धि भएर जानेछ। पारिवारिक सम्बन्धमा रहेका अलमलहरू, रहेका समस्याहरूलाई सुधार गर्नुपट्टि हजुर लाग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज कता कता काम गर्दै जाँदाखेरि अलिअलि थाकेको महसुस चाहिँ तपाईँलाई हुन सक्छ, तर पनि तपाईँहरू नआत्तिकन एउटा चाहिँ धैर्यताका साथ अगाडि बढ्नुपर्छ। खेलमा सक्रिय रहँदै जाने हो भने तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले टाढा रहेका आफन्तहरूलाई नजिक गराउनका निमित्त प्रयत्न गर्नुपर्छ। टाढा गएका साथीभाइहरूलाई नजिक ल्याउनको लागि हजुरले प्रयास गर्नुभयो भने सफल बन्न सक्नुहुन्छ। आज हजुरहरूले केही कुनै ठाउँमा चाहिँ लगानी गर्ने अवसरहरू पनि प्राप्त हुन्छ, जुन लगानीले तपाईँलाई दिगो रूपमा लाभ दिन सक्छ भन्ने पनि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा पठन पाठनमा रहने विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। तपाईँ सक्रिय रहन सक्नुहुन्छ हैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि कामहरू गर्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर त्यो काम कस्तो हो, के हो, त्यहाँनिर कहिलेदेखि भइरहेको छ भन्ने सबै कुराहरू बुझेर मात्रै तपाईँहरू अगाडि बढ्नुहोला। अर्कैको तालमा, हावाको तालमा, एउटाले भनेको आधारमा अथवा एक दुईजना भनेको आधारमा त्यसरी कुनै पनि काम आँट्न चाहिँ त्यति राम्रो देखिँदैन। आज तपाईँहरू कुनै छलफल गर्नुपर्ने क्षेत्रमा हुनुहुन्छ, निर्णय दिनुपर्ने क्षेत्रमा हुनुहुन्छ भने धेरै कुराको विचार गरेर तपाईले चाहिँ निर्णय दिनुहोला, शीघ्र निर्णय दिने काम नगर्नुहोला। यति गर्नुभयो भने सबै कुरा राम्रो हुन्छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि रातो रङको प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुनेछ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्ने अथवा चाहिँ पूर्वमुख भएर चाहिँ पूर्वमुख भएर चाहिँ यात्रा सुरु गर्नुभयो भने राम्रो हुनेछ। आजका इष्टदेवता भगवान विष्णु रहनुभएको छ। मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू नआत्तिकन अत्यन्तै धैर्यताका साथ अगाडि बढ्नुपर्छ। धैर्य रहेर अगाडि बढ्ने हो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मनमा विभिन्न किसिमका सोचहरू आउन सक्छन्, नकारात्मक सोचहरूले सताउन सक्छ। त्यस्ता नकारात्मक सोचहरू त्याग्दै सकारात्मक सोचलाई अघि बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा घर, जग्गा, जमिन हैन, सेयर बजार इत्यादिको कामहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार चाहिँ पुर्याउनुपर्छ है। रियल इस्टेट भनौँ अथवा चाहिँ यो सेयर बजारसँग सम्बन्धित वित्तीय फाइनेन्ससँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने अहिलेको समय त्यति अनुकूल होइन हजुरहरूलाई, बरु शुभ समयमा चाहिँ गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। यो कुरा चाहिँ हजुरहरूले बुझेको हुनुपर्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्नका लागि चाहिँ त्यति राम्रो समय होइन। नयाँ काम गर्दै जाँदाखेरि कहीँ कतैबाट चाहिँ शुभ रहन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो भने आज हजुरहरूले नयाँ काम भन्दा पनि पुरानै कामलाई चाहिँ यथावत रूपमा चाहिँ त्यही पुरानै कामलाई चाहिँ सुरु गर्नुभयो भने धेरै लाभ लिन सक्नुहुनेछ। कृषि चौपायाबाट चाहिँ हजुरहरूले लाभ लिन सक्नुहुन्छ भने आज हजुरहरूले मातृधनबाट पनि लाभ लिन सक्ने दिन हो। आज न्यायिक कार्यमा अरूको मद्दत लिनुपर्छ हैन। केही तपाईँ चाहिँ मुद्दा मामिला लड्दै हुनुहुन्छ, शत्रु पक्ष यस्तो छ भने चाहिँ अरूको मद्दत लिएर अरूले के भन्छन् त्यो कुरालाई पनि राम्रोसित सुनेर अरूको मद्दत लिएर अगाडि बढे तपाईँले न्याय मिल्छ भन्ने दिन हो। दैनिक काम धन्दामा अलिकति बढी चाहिँ खट्नुपर्छ, सामान्य खटाइले हुँदैन, सोचे जस्तो अलि हुँदैन कि जसले गर्दाखेरि मनमा खिन्नता आउँछ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ भने प्रवासी जनहरूका लागि आज केही हदसम्म राम्रो हुन्छ। प्रवासी जनहरू त्यसरी धेरै आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो भने आज कता कता चाहिँ अलिकति आलस्यतामा पनि वृद्धि हुन सक्छ। आज अलिकति अल्छी लाग्दो समय चाहिँ तपाईँहरूलाई चाहिँ महसुस गर्न सक्नुहुन्छ। आफूले भने अनुसारको चाहिँ सहयोग मिल्दैन, साथीभाइहरूले पनि भने जस्तो सहयोग गर्दैनन् भन्ने दिन हजुरहरूका लागि रहन सक्नेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि घिउ रङ, आकाशे रङको चाहिँ प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। हजुरहरूले दैनिक काम धन्दाको यात्रा गर्दाखेरि बुध ग्रह आजको चाहिँ हजुरको चाहिँ राशि स्वामी रहेका कारणले गर्दाखेरि आज उत्तर दिशातर्फबाट चाहिँ दैनिक काम धन्दाहरू सुरु गर्ने अथवा चाहिँ उत्तर दिशाबाट यात्रा सुरु गर्ने भने अलिकति लाभ हुनेछ। आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध, शुभ रङ घिउ कलर अथवा आकाशे रङ भने आज हजुरहरूका लागि शुभ दिशा उत्तर रहेको छ। आजका इष्टदेवता भगवान बुध हुनुहुन्छ, उहाँको मन्त्र रहेको छ ओम बुम बुधाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरेक ठाउँमा हरेक क्षेत्रमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। तर नआत्तिनु होला, प्रतिस्पर्धा गर्नै परे पनि काममा अलिकति विलम्ब भए पनि तपाईँले त्यहाँनिर सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज साझेदारी, पेसा, व्यवसायहरू गर्नुभएको छ, कहीँ त्यस्तै किसिमको चाहिँ लगानी थियो भने त्यहाँबाट केही हदसम्म लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पूर्व तयारी, पूर्व योजनाका साथ अगाडि बढ्नुपर्छ, अन्यथा कहीँ कतैबाट फेरि आफू पनि पछाडि परिन्छ कि भन्ने दिन चाहिँ हो। तपाईँको कारणले अलिकति सक्रिय चाहिँ रहनुपर्छ। आज मान सम्मान इज्जत हजुरको चाहिँ क्रमिक रूपमा बढ्दै जानेछ। आज हजुरहरूलाई कुनै ठाउँमा नेतृत्व प्राप्त हुन सक्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरले सामान्य मेहनतले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज आफ्नो लागि त छँदैछ, आज विशेष गरेर दाजुभाइ बन्धुबान्धवहरूको काममा पनि सहभागी हुनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज कृषि क्षेत्र, पशुपालनको क्षेत्र, घरयासी क्षेत्रमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्नका निमित्त हजुरहरू तत्पर रहनुपर्छ। प्रयत्न गरियो भने सबै कुराहरूबाट चाहिँ राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा जोस जाँगर बढेर आउँछ, तपाईमा चाहिँ प्रसन्नता देख्न पाइनेछ हैन। आज चाहिँ हजुरहरूले कुनै ठाउँमा चाहिँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि अरूको विचारबाट, अरूको कार्यबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले धन, धर्म र भाग्यको वृद्धि होस् भन्नका निमित्त दिन दुखी असहायहरूको चाहिँ सहयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ हैन। प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रवासमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुन्छ। अलिकति घर परिवारको याद चाहिँ आउन सक्छ। केही कुराहरूको चाहिँ सामान्य खटपट रहे पनि ती खटपटहरू तत्काल समाप्त भएर चाहिँ फेरि समधुरतामा जानेछन् भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो। आज गृहिणी वर्गहरूका लागि अलिकति व्यस्तता बढ्छ कि भन्ने दिन हो भने हजुरहरूलाई स्वादिष्ट भोजन प्राप्त हुनेछ। राम्रै लगाउँ, राम्रै खाउँ भन्ने दिन हजुरहरूको हो। आज विद्यार्थी वर्गहरूले पनि लाभ लिन सक्नेछन्। आज विद्यार्थीहरूले आफूले मेहनत गरे भन्दा अझ बढी लाभ लिन सक्छन् भन्ने दिन हो, किनकि आज हजुरहरूको पराक्रममा गएर चन्द्रमाको गोचर रहेको छ। आज भाग्यले पनि साथ दिएको अवस्था र कर्मले मेहनत गरे अनुसारको लाभ मिल्छ, कर्मले पनि साथ दिएको अवस्था हजुरहरूका लागि हो। रोजगारीमा अवसर खोजिरहनु भएको छ, रोजगारीमा केही पदोन्नतिका लागि भनौँ अथवा चाहिँ सरुवाको लागि, बढुवाको लागि कहीँ कतै ट्राई गरिरहनु भएको छ भने त्यहाँनिर पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आज हजुरहरूले कसैको उद्धार गर्न सक्नुहुन्छ कि हैन, कहीँ त्यस्तै चाहिँ परिबन्धमा फसेको मान्छे हुन सक्छ, कहीँ समस्यामा भएको मान्छे हुन्छ, त्यस्तो मान्छेहरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरियो रङको प्रयोग गर्नुभयो भने यसले हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि पश्चिम दिशाबाट चाहिँ कामको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आज घरबाट निस्कँदा पश्चिममुखी भएर निस्किँदा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज आत्मबलमा वृद्धि भएको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन आज फुरुङ्ग रहनेछ। तपाईले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर सामाजिक क्षेत्रमा खट्ने जनहरू जो चाहिँ एउटा अभियन्ताको रूपमा रहेका छन् अथवा भनौँ सामाजिक सञ्जालसँग जोडिएर काम गर्ने जनहरू, त्यस्ता जनहरूले आज जनताको सपोर्ट प्राप्त गर्न सक्छन्। आज मान सम्मान, इज्जत, नाम पनि दाम पनि कमाउने समय हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर यो भन्दै गर्दाखेरि आफ्नो अनुशासन, आफ्नो चाहिँ नियम के हो भन्ने कुरा चाहिँ तपाईँले भुल्नु हुँदैन। अलिकति लगनशील भएर अगाडि बढेमा मात्रै लाभ हुन्छ, अन्यथा हेलचक्राइ गर्न थालियो भने चाहिँ फेरि हानि नोक्सानी पनि हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले धेरै कामलाई भन्दा पनि एउटा मात्रै कामलाई फोकस गरेर अगाडि बढ्ने हो भने लाभ हुन्छ। आज छलफलहरूमा चाहिँ भाग लिने, निर्णय दिँदै गर्दाखेरि अथवा चाहिँ कुनै ठाउँमा बोल्दै गर्दाखेरि वाणीमा संयमित रहनुपर्छ बोल्दै गर्दाखेरि भने आज हजुरहरूले विशेष गरेर आज निर्णय दिँदाखेरि पनि धेरै पटक सोचेर आफूले गरेर निर्णय दिनुहोला। यानि कि आज दिएको निर्णयले तपाईँ आफै त्यस्तो घाटा केही नहोस्, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ है त। घरायसी प्रयोजनका काममा अलिकति व्यस्तता तपाईँको बढ्न सक्छ। घरायसी प्रयोजनका लागि चाहिने सामग्रीहरू भनौँ अथवा अलिकति भौतिक सुख सुविधाका सामग्रीहरू तपाईँले चाहिँ जोड्न सक्नुहुनेछ। आज कुनै ठाउँको यात्रा गर्नका लागि पनि दिन राम्रो छ, यात्रा तपाईँको सहज रहनेछ हैन। त्यस्तै गरेर आजको दिनमा तपाईँले लगानी गर्न खोज्नु भएको छ, अथवा लगानीको साथसाथै कहीँ कतै तपाईँले त्यहाँनिर कहीँ साझेदारीमा साथीभाइहरूसित मिलेर चाहिँ काम गर्न खोज्नु भएको छ भने त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि। आज हजुरहरूले सम्बन्धमा केही खटपटहरू आएका थिए, कहीँ कतै चाहिँ सम्बन्ध बिग्रिएका थिए भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ। सम्बन्ध सुधारका लागि हजुरले प्रयत्न गर्नुभयो भने सबै कुरा ठिक हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धर्म कर्म प्रति चाहिँ तपाईँको रुचि बढेर जानेछ, सामाजिक सेवामा चाहिँ तपाईँको रुचि बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढेमा राम्रो हुन्छ। अग्रजको कुराहरू मानेर अगाडि बढेर चाहिँ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले अलिकति प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा गरे पनि लाभ हुन्छ है भन्ने दिन हजुरहरूको देखिएको छ। आज व्यवस्थापन पक्षमा चाहिँ तपाईँ आफै खट्नुपर्छ, अर्कालाई खटाएर हुँदैन। अर्कालाई खटाउँदाखेरि अलिकति चित्त बुझ्दैन, फेरि काम पनि बिगार्छन् कि भन्ने भएको कारणले व्यवस्थापन पक्षमा चाहिँ तपाईँ आफै खट्नुपर्छ भन्ने दिन हो भने आज खेलकुदको क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि केही हदसम्म लाभ लिन सक्नेछन्। भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको बढी मात्रामा प्रयोग गर्दाखेरि राम्रो हुन्छ भने आज हजुरहरूले दक्षिण दिशाको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल। आजका इष्टदेवता भगवान धर्मराज, आजका इष्टदेवता धर्मराज रहनुभएको छ। ओम धर्मराजाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्न सक्नुहुनेछ। तपाईले आँटेका ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरले भने अनुरूप चाहिँ दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन्छ, आफन्तजन इष्टमित्रहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। पारिवारिक समस्याहरू केही थिए अथवा चाहिँ दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई समाधान गर्नका लागि तपाईँले आज प्रयत्न गर्नुपर्छ। आफ्ना परिवारका सदस्यहरूलाई अलिकति सम्झाउने, बुझाउने, अर्ती उपदेश दिएर चाहिँ आफू अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतमा क्रमिक रूपमा चाहिँ तपाईँले वृद्धि गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्समा पनि वृद्धि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर प्रवास क्षेत्रमा रहने जनहरूका लागि पनि दिन राम्रो छ। आफ्नो कामबाट चाहिँ आफूले सन्तुष्टि लिन सक्नुहुन्छ। केही कतैबाट चाहिँ आकस्मिक रूपमा केही वस्तुहरू प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। अनि आज कहीँ कतै पुराना यादहरूले सताउँछ कि होइन, आफ्नो चाहिँ केही विशेष यादहरूले चाहिँ तपाईँलाई कता मनमा अलिकति पीडा दिन्छ कि भन्ने दिन चाहिँ हो। अन्य तर्फबाट हेर्दाखेरि दिन राम्रो छ। आज विशेष गरेर हजुरहरूलाई सल्लाह दिने व्यक्तिहरू चाहिँ धेरै भेटिनेछन् होइन। नयाँ नयाँ काम गर्ने चाहिँ जोस जागर चाहिँ हजुरहरूमा आउनेछ। नयाँ काम गर्नका निमित्त विभिन्न किसिमका प्रस्तावहरू आउन सक्छन् भन्ने दिन हो, तर त्यस्ता धेरै प्रस्ताव आए भनेर फुरुक्क पर्नु चाहिँ हुँदैन। बरु एउटै काम गर्ने चाहिँ, तर चाहिँ फोकस गरेर अत्यन्तै ध्यान दिएर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विगतका सफलताले हौसला बढाइदिनेछ। आज झन आँट हिम्मत पराक्रम बढ्नेछ। आज चाहिँ तपाईँलाई विगतका सफलताहरूको चाहिँ सम्झना हुन्छ भन्ने दिन हो। आज अलिकति काममा चाहिँ व्यस्तता बढ्न सक्छ। स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाऊ हैन, राम्रै खाउँ भन्ने दिन हजुरहरूको लागि हो भने आज अलिकति हाँस खेल मनोरञ्जनमा पनि तपाईँको मन तानिनेछ। आज विपरीत लिङ्गीबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। जस्तै स्त्रीहरू हुनुहुन्छ भने पुरुषको माध्यमबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, पुरुषको साथ प्राप्त गर्न सक्नुहुन्छ भने पुरुषहरूले चाहिँ स्त्रीहरूको माध्यमबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कता कता चाहिँ तीर्थाटन हुन सक्छ कि अथवा नयाँ स्थानको चाहिँ भ्रमण हुन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले अग्रजको चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले कहीँ कतैबाट पनि भुलेर पनि अग्रजको चाहिँ अपमान गर्नु हुँदैन है। हुन त कहिले गर्नु हुँदैन, अझ आज त तपाईँले गर्नै हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आफूले गरेको कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुन्छ हैन। उच्च व्यक्तिहरूबाट तपाईँको चाहिँ प्रशंसा हुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज मुद्दा मामिला चलेका छन्, कहीँ ठाउँमा चाहिँ तर्क वितर्कहरू चलिरहेका छन् भने अथवा न्यायलाई धाइरहनु भएको छ भने न्यायको पक्ष तपाईँको हातमा रहन सक्छ। आज शत्रु पक्षहरू कमजोर रहेका छन्, शत्रुमाथि विजयी योग तपाईँका लागि रहेको छ भन्ने कुरा देखिएको छ।
विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। ज्ञान बुद्धि विवेकको चाहिँ तपाईमा उदय भएर जानेछ। आज अरूलाई ज्ञानगुणका कुरा सिकाउन सक्नुहुन्छ हैन, आफूले पनि केही सिक्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने व्यापार व्यवसायी वर्गहरू पनि आज लाभ लिन सक्छन्। दैनिक बन्द व्यापार व्यवसाय नोकरी पेसामा लाग्ने जनहरूका लागि पनि आज पोजिटिभ रहन्छ, दिन सकारात्मक रहन्छ। आफूले आफ्ना लागि चाहेका आवश्यकता परेका चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। मन परेको व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, भलाकुसारी हुन सक्छ। आफ्ना आवश्यकताहरू पुरा गर्न चाहिँ तपाईँले चाहिँ सक्ने दिन हो भनेर आज देखिएको छ। आज हजुरहरू काम गर्दै जाँदाखेरि आत्तिनु हुँदैन हैन। आज चाहिँ तपाईँ धैर्य रहेर अगाडि बढ्नुपर्छ भनेर आजको दिन हजुरहरूका लागि रहेको छ भने खेलकुदको क्षेत्रमा रहेका जनहरू अलि सक्रिय रहने हो भने सफलता प्राप्त गर्न सकिनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज आनन्दको वातावरण तपाईँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउनेछ। घरबाट निस्किँदै गर्दा अथवा चाहिँ काम कार्यहरू गर्दा पूर्व दिशाबाट गरियो भने लाभ हुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति। आजका इष्टदेवता भगवान भैरव रहनु भएको छ। ओम बम बम यो मन्त्र जप कम्तीमा 11 पटक गर्नुहोला, राम्रो हुनेछ। भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? बिस्तारै बिस्तारै तपाईको तनावहरू घट्दै जान्छन्, बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ, तपाईँ आत्तिनु हुँदैन। सुरुमै चाहिँ केही समस्याहरू रहन सक्छन्, केही चुनौती विघ्न बाधाहरू रहन सक्छन्। नआत्तिकन अगाडि बढियो, धैर्य भएर अगाडि बढ्यो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। साथीभाइहरूबाट जुन किसिमको तपाईँले अपेक्षा गर्नुभएको हुन्छ त्यही अनुसारको चाहिँ अलिकति अपेक्षा अनुसारको साथ सहयोग नमिल्दा अलिकति निराशा, अलिकति खिन्नता आउन सक्छ हैन। कता कता चाहिँ मैले मात्र गर्ने हैन, आफूलाई पर्दा चाहिँ कसैले गर्दैनन् भन्ने किसिमको विचार चाहिँ तपाईँमा आउन सक्छ, मन विचलित हुन सक्छ। कता कता चाहिँ डर त्रास भयहरूले चाहिँ सताउन सक्छ। कता कता चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ तपाईँहरूलाई चाहिँ लाग्न सक्छ भन्ने दिन हो। भने विदेशमा रहेका जनहरूका लागि भने आज वैदेशिक काम कार्यबाट लाभ लिन सक्नुहुन्छ, यात्राका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने आज हजुरहरूले स्वदेशमा रहेका कसैलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था पनि रहन सक्छ भन्ने देखिएको छ भने अन्य जनहरूका लागि आज विशेष गरेर हजुरहरूले घर परिवारका सदस्यहरूको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ। तपाईँले आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। चोटपटक लाग्न सक्छ कि भन्ने दिन भएको कारणले यात्रा गर्दै हुनुहुन्छ हैन, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने त्यहाँनिर ख्याल गर्नुहोला। अलिकति चोटपटक सामान्य लाग्न सक्छ। आफ्नो चाहिँ भान्सामा काम गर्दै गर्दाखेरि ख्याल गर्नुहोला। धारिला वस्तुहरू आज सकेसम्म प्रयोग नगर्ने, गर्नै परे पनि आफू सतर्क रहँदै प्रयोग गर्ने हैन। समयमै चाहिँ ग्यास चुलोहरू चाहिँ निभाउने, सबै कुराहरूमा चाहिँ आफू सतर्क रहियो भने त्यस्तो नराम्रो हुँदैन, आत्तिनु पर्दैन। आज कता कता चाहिँ आफूले सोचे जस्तो नभएका कारणले, आफूले चाहिँ भनेको समयमा काम सम्पन्न नभएका कारणले हैन, साथीभाइले पनि चाहिँ आफूले सोचे जस्तो सहयोग नगरेका कारणले मनमा खिन्नता भने आज आउन सक्छ भन्ने दिन हो। आज राम रमाइलोपट्टि मनोरञ्जनपट्टि पनि तपाईँको मन जानेछ। आज अनावश्यक खर्चहरू तपाईँकोबाट हुन सक्छ। आज अलिकति टाउकोमा चिडचिडापन देखिन सक्छ। आँखासँग सम्बन्धित समस्याहरू अथवा एलर्जीसँग सम्बन्धित समस्याहरूले आज केही हदसम्म सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज एउटा कुरा त साथीभाइले सहयोग नगर्ने, दोस्रो कुरा उक्साउने भएको कारणले उक्सावटमा, साथीभाइको उक्सावटमा लाग्नु हुँदैन। आज हजुरहरू कुसङ्गतबाट बच्नुपर्छ। सही सङ्गत गर्नुभयो भने तपाईँहरूले त्यस्तो केही हुँदैन, आत्तिनु पर्दैन। सही सङ्गत भयो भने तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज व्यापार व्यवसायका लागि चाहिँ तपाईँ लगानी गर्दै हुनुहुन्छ, व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। व्यावसायिक यात्रा व्यावसायिक लगानी चाहिँ त्यति राम्रो मानिँदैन। हुन त नयाँ कुनै पनि किसिमको काम गर्न त्यति राम्रो होइन आजको दिन। त्यो भएको कारणले बरु पुरानै काम गरियो भने त्यहाँनिर लाभ हुन्छ होइन। आज घरमै पनि तपाईँले आफ्नो चाहिँ ताला चापी पाको गरेको हुनुपर्छ, होइन भने बहुमूल्य वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो कुरामा चाहिँ तपाईँ सचेत रहनुपर्छ भने आज हरेक ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्दा गर्दा आफू चाहिँ थाकेको अलिकति चाहिँ महसुस तपाईहरुलाई हुन सक्छ। आज बरु धर्मप्रति अलिकति आफू चाहिँ झुकाव बढाउने हो भने भगवानको दर्शन गर्ने, दीन दुखी असहायलाई सहयोग गर्ने, त्यसरी चाहिँ सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा चाहिँ अगाडि बढ्यो भने मनमा सन्तुष्टि मिल्छ भन्ने दिन हो। भने आज राजनीतिक क्षेत्रमा काम गर्ने जनहरू, सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने जनहरू, अभियन्ताहरूले चाहिँ आज आरोप प्रत्यारोपको चाहिँ आफू भागी बन्नुपर्छ, आज आलोचनाको शिकार बन्नुपर्छ भन्ने दिन हो हैन। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा आफूले भने जस्तो रिजल्ट आउँदैन कि, आज आफू चाहिँ कतै भुलक्कड भइन्छ कि, आफूले जानेका कुरामा पनि आफू नजानेको जस्तो भइन्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। गृहिणी वर्गहरूका लागि मैले अघि पनि भने अलिकति सतर्क रहनुपर्छ, सँगै अलिकति केही झन्झट रहन सक्छन्, अलिकति मन अशान्त रहन सक्छ, तर पनि नआत्तिकन आफ्नो रिस रागमा कन्ट्रोल गरेर अगाडि बढे सबै कुरा ठिक हुन्छ। खेलकुदको क्षेत्रमा लागेका जनहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू पनि आज अलिकति सचेत हुनुपर्छ, होइन भने कहीँ कतैबाट हानि नहोला भन्न चाहिँ सकिँदैन। हजुरहरूले आज काम गर्दै जाँदा हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो हुन्छ हैन। दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्किँदै गर्दा उत्तर दिशाबाट निस्किने गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि रहेको छ भने आजको शुभ दिशा उत्तर रहेको छ। आजका इष्टदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ भने उहाँको मन्त्र रहेको छ ओम श्री पशुपतये नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले जुनसुकै क्षेत्रमा भए पनि विभिन्न तवरबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। आज अलिकति आय आम्दानीका स्रोतमा चाहिँ तपाईको वृद्धि भएर जानेछ, जसले गर्दाखेरि मनमा अलिकति प्रसन्नता मिल्छ, अलिकति जोस जागर आँट हिम्मत पराक्रम तपाईमा चाहिँ बढेर जानेछ भन्ने दिन हो, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा तपाईँ खट्न सक्नुहुन्छ। त्यसले गर्दा आँटे ताकेका कार्यहरू आज सहजै सम्पन्न हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अलिकति व्यवहारिक चाहिँ भन्नुपर्छ है। आज हजुरहरू व्यवहारिक बनिएन भने चाहिँ बन्न लागेका काममा पनि फेरि बिग्रिन सक्छन्, किनकि आज हजुरहरूलाई हरेक मान्छेले चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ। हजुरले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के गरिरहनु भएको छ मूल्याङ्कन गरेको हुन्छ। त्यसले गर्दाखेरि आज व्यवहारिक हजुर बन्नुपर्छ। श्रमिक वर्गहरूका लागि पनि आज खुसीको दिन रहन्छ। आज आफूले श्रम गरे अनुसारको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो आज हजुरहरूका लागि। त्यस्तै गरेर आज हजुरहरू अरूलाई खुसी दिनुको निमित्त खट्नुपर्ने दिन पनि हो। अरूको जिम्मेवारी लिएर तपाईँ कुनै ठाउँमा चाहिँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरयासी काम धन्दामा चाहिँ अलिकति व्यस्त रहनुपर्छ कि, कतैबाट चाहिँ व्यस्तता बढ्छ कि भन्ने दिन हो। त्यस्तै गरेर आज साझेदारी कामहरू गर्नुहुन्छ होइन, साझेदारी पेसा व्यवसायहरू छन् अथवा चाहिँ भविष्यमा गर्ने सोचमा हुनुहुन्छ, केही योजना बनाउने सोचमा हुनुहुन्छ भने साझेदारी कामबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन छ। आज अलिकति भौतिक सुख सुविधाका कुराहरू, विलासिताका कुराहरू, दैनिक उपभोग्यका सामग्रीहरू जोड्न सक्नुहुन्छ। नयाँ सामग्रीहरू किन्नका निमित्त, आर्थिक कारोबार गर्नका निमित्त तपाईँका लागि दिन अनुकूल रहेको छ। त्यस्तै गरेर आज दैनिक उद्योग धन्दामा हजुरहरूले अलिकति सक्रियता बढाउनु भयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले परिवारका सदस्यहरूको इच्छा पूर्ण गरिदिनका निमित्त अलिकति दौडधुप चाहिँ गर्नुपर्छ। लामो समयदेखि तपाईँले प्रतीक्षा गरेको विषयमा आज हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन फुरुङ्ग पर्नेछ हैन। आज कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनसँग सम्बन्धित काममा हुनुहुन्छ भने हजुरहरूले अलिकति बढी दौडधुप गर्नुपर्ने अवस्था रहन्छ। केही ढिलो हुन सक्छ, तर त्यहाँ पनि तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूले प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ। पहिलेदेखि तयारी गर्नुभएको छ भने प्रमोसन हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि आज ज्ञान बुद्धि विवेकको चाहिँ उदय हुने, नयाँ ज्ञानगुणका कुरा, सिपका कुरा सिक्न सक्ने दिन हो भने आज अलिकति रमाइलो हाँसखेलमा पनि तपाईँ चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताको पनि सपोर्ट प्राप्त गर्न सक्छन् भने राज्य निकायबाट पनि सपोर्ट प्राप्त गर्न सक्छन्। आज आफ्नो कर्तव्यलाई नभुलेर अगाडि बढ्ने हो भने भोलिका दिनमा पनि लाभ लिन सक्छन् भन्ने राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि छ भने सामाजिक क्षेत्रमा खट्ने जनहरूले नाम, दाम, इनाम, प्रतिष्ठा सबै कुरा चाहिँ प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल रहेको छ। दाम्पत्य सम्बन्धमा खटपट थिए भने मधुरता छाउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दै जाँदा निलो रङको प्रयोग गर्नुभयो भने अलि राम्रो हुन्छ। घरबाट निस्कँदै गर्दा पश्चिम दिशाबाट निस्किने, दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्ने हो भने अलि राम्रो चाहिँ हुन्छ भन्ने देखिन्छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि रहेको छ भने आजका इष्टदेवता स्वयं शनि महाराज रहनुभएको छ। शनि महाराजको मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्र तपाईले जप गरेर अगाडि बढ्नुभयो 21 पटक भने लाभ हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर सरकारी क्षेत्रसँग जोडिएका जनहरूले विशेष लाभ लिन सक्नुहुनेछ हैन। सरकारबाट मान सम्मान, अवार्ड, पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने तपाईहरूका लागि दिन रहेको छ। आज हजुरहरूले इप्सित कामना पूरा गर्न सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गले पनि आज लाभ लिन सक्नेछन्। कहीँ कतै काममा चाहिँ दौडधुप हुन सक्छ भन्ने दिन भने तपाईहरूका लागि पक्कै पनि हो। तर पनि तपाईहरूले आज दौडधुप भए पनि आफ्ना आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न पाउँदाखेरि आज झन तपाईमा चाहिँ उत्साह बन्नेछ, जोस जागर बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा धेरै अवसर प्राप्त हुन्छन् हैन। काम कार्यक्षेत्रमा पनि तपाईहरूले केही समस्याहरू आएका थिए कि बाधा अर्चना आएका थिए भने त्यहाँनिर सुधार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज उच्च पद ओहदामा रहेर, चाहे तपाईँ सरकारी क्षेत्रमा रहेर काम गर्नुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा रहेर काम गर्नुहोस्, तपाईँहरूले आफ्नो शैलीलाई अलिकति परिवर्तन गर्नुभयो भने धेरै लाभ लिन सक्नुहुन्छ है। उच्च पद ओहदामा रहेका व्यक्तिहरूले आफ्नो इज्जत सम्झिएर काम गर्नुपर्छ। इज्जत संरक्षणका लागि आज हजुरहरू अलि चाहिँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने अन्य जनहरू पनि आज मान सम्मान इज्जत प्राप्तिका लागि तपाईहरू चाहिँ खट्न सक्नुहुन्छ। आज हजुरहरूले जो सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ त्यस्ता जनहरूले पनि सानातिना काम गरेर इज्जत बटुल्न सक्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज कुनै ठाउँमा चाहिँ लगानी गरौँ भन्ने सोच छ भने लगानीबाट राम्रो प्रतिफल मिल्छ भोलिका दिनमा भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिनको निमित्त तपाईँहरू खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, घरायसी प्रयोजनका लागि केही चिजवस्तुहरू ल्याउने सोचमा हुनुहुन्छ घरमा हैन, अथवा चाहिँ ठुल्ठुला केही कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो छ, तपाईँ ढुक्क भएर चाहिँ गर्न सक्नुहुनेछ। शरीरमा जागर आउनेछ। स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि क्रमिक रूपमा लाभ हुँदै जानेछ है भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ कतैबाट आतिथ्यपूर्ण सत्कार तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मन अलिकति दार्शनिक प्रवचन, दार्शनिक विषयवस्तुहरूमा चाहिँ तपाईँको चाहिँ केन्द्रित रहन सक्छ। आज दर्शन शास्त्रको अनुसन्धान गर्ने जनहरूले विशेष लाभ लिन सक्छन्। आज हजुरहरू अरूको भनाइबाट, अरूको विचारबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले लिएको निर्णय सार्थक बन्नेछ, जसले भोलिका दिनमा पनि लाभ दिनेछ। आज भविष्यका लागि केही गर्ने दिन हो। हजुरहरूले यो कुरा बुझेर चाहिँ भविष्यको लागि अलिकति खट्नुहोला हैन। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि लाभ प्राप्त गर्न सक्छन्, उनीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले विशेष गरेर एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा सबैलाई समेटेर अगाडि बढियो भने राम्रो हुन्छ, सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहने हजुरहरूका लागि दिन रहेको छ। नयाँ काम कार्य थालनी गर्न पनि दिन राम्रो रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। विद्यार्थीहरूले पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। तपाईँले सहजै सामान्य मेहनतले पनि ठुलो सफलता हात पार्न सक्ने दिन हजुरहरूका लागि रहनेछ। गीत सङ्गीतको क्षेत्रमा, खेलकुदको क्षेत्रमा खट्ने जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। अझ विशेष गरेर तपाईँ सामाजिक सञ्जालमा बढी जोडिने व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ केही लगानीहरू छ भने त्यहाँबाट लाभ प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदा रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि राम्रो हुन्छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति रहेको छ भने आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र कम्तीमा 24 पटक जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।